ऊ चाहिँ स्टप लस गरेर यताउता गरेर हिसाब मिलाइहाल्छन् भन्ने कुरा हुन्छ र उनीहरूले पनि बढी कोल्याट्रल हाल्दाखेरि उनीहरू पनि कारोबार बढ्छ नि, ट्रान्जेक्सन जति बढ्यो उसलाई कमिसन आउने हो नि त, त्यो हिसाब
ओ ओहो। त्यही
त्यसमा अब 80% त्यो कमिसनको सबै ब्रोकरले खाने हो 80% होइन, बाँकी 20% त अरू
किताबबाट नि हेर्नु।
त्यही त।
सेभेन सेभेन फी हो, नत्र 80% त ब्रोकरै हो नि।
अब यिनीहरू नि 3-4 वर्षसम्म बल्ल बल्ल कर्मचारी पालेर बसिन्छन्, अब त्यसको नाफा त सबै निकाल्नै पर्यो नि।
कोल्याट्रल हाल्नै लोभ गऱ्यो भने त फेरि उसको चाहिँ कारोबार पनि बढेन नि त, कोल्याट्रल हाल्नु त भएन नि।
अब अर्ब भनौँ न 20-21 अर्ब आइरहेछ भने चाहिँ ब्रोकरहरूले कति कमाएर होला जस्तै
अस्ति मैले एउटा सुन आरबी सर, अस्ति मैले एउटा ब्रोकरको एउटा अस्ति भर्खर हिजोको एउटा अनि सेभेनको के अरे उता नेप्सेको ट्याक्स आदि इत्यादि सेभेन ट्याक्स के के तिरेर अनि त्यसको चाहिँ सबै त्यसले गरेको कारोबार हेरेको 34 लाख रुपियाँ चान्चुन चाहिँ त्यसले हिजो मात्रै कमाएको छ कमिसन, त्यो सेयर बेचेर 34 लाख रुपियाँ।
लास्टै कमाएको छ अहिले त तपाईँको। अनि अहिले त 20
मैले हिजो हिसाब गरेँ, मेरो काम थिएन हिजो होइन, मैले यसो एकछिनमा कति कमाउनु थालेछ यिनीहरूले भनेर यसो हेरेको थिएँ, मेरो ब्रोकरले 34 लाख रुपियाँ कमाएछ हिजो।
अनि त ए अनि परिवर्तन सर, त्यो यो 17-18 महिनामा तपाईँको 14 अर्ब पैसा कमाएको छ नि त लास्ट बुलमा।
होइन, मेरो ब्रोकरले हिजोको मात्रै आम्दानी 34 लाख गर्यो। मैले चाहिँ यो बोल चाहिँ 2 वर्ष जान्छ भन्ने मेरो अन्तर्मनको प्रेडिक्सन छ। हेर्नु साथी हो, तपाईँहरूले कति गर्नुभएको थियो, तपाईँहरूको कुरा गर्नुहोस्। मलाई चाहिँ 2 इयर्स जान्छ भन्ने लागेको छ। यो 81 सालको है, 83 सालको असारसम्म साउनसम्म भनेको छु मैले, साउनसम्म भनेको छु मैले चाहिँ।
जान्छ जान्छ, साउन भदौ भदौ असोजसम्म जान्छ, भदौ असोज हजुर।
मेरो चाहिँ प्रेडिक्सन एक्सटेन्ड भयो भनेदेखि चाहिँ, एक्सटेन्ड भयो भने चाहिँ 84 सालको चैतसम्म वैशाखसम्म भनेको छु मैले यसलाई। हेर्नुहोस्
ल त्यसैमा हाम्रो सहमत, त्यसैमा सहमत, ल
परिवर्तन सर, परिवर्तन सर, यो हाम्रो जुन यिनीहरूले गेन ट्याक्स काटेका हुन्छन् नि, त्यो कति कति दिनमा पठाउँछन् यिनीहरूले, के के गर्छन्?
त्यसैमा सहमत।
होइन, पहिला पहिला त मेरो त हालिराखेको हुन्थ्यो है गुरु, अब आजकल बेच्न पाएन, बल्ल अब थाहा हुन्छ, अब थाहा हुन्छ, पख्नुहोस्, यो धेरै वर्ष भयो।
गेन ट्याक्स काटेको चाहिँ तपाईँको गेन ट्याक्स काटे, एकछिन, गेन ट्याक्स काटेको पैसा चाहिँ यो साउन महिनामा गेन ट्याक्स काटेको पैसा चाहिँ भदौको 20 गते चाहिँ 20-21 गतेतिर चाहिँ साउन महिनाको गेन ट्याक्स पठाएको हुन्छ।
पहिला पहिला त महिना महिनामा आइराखेको हुन्थ्यो है, आइराखेको हुन्थ्यो।
ए अच्छा अच्छा।
हिजो आज त मैले पनि बेच्न भ्याएन।
अर्को महिनाको जस्तै अब यो साउन महिनाको गेन ट्याक्स चाहिँ भदौको 20 गतेभित्रमा पठाएको हुन्छ क्या।
अब मैले मार्च महिनादेखिको सेयर बेच्न पाएन त, बल्ल त बेच्न थालेको छु।
अनि सुन्नु न, यो हाम्रो जुन भ्याट नम्बर छ नि, त्यो पैसा देखिँदैन त, के भएको?
प्यान
प्यान नम्बर
भ्याट होइन, प्यान प्यान प्यान
नम्बरमा किन प्यान किन नदेखाउने?
देखिन्छ, नागरिक एप,
प्यान नम्बरमा त देखाउँदैन त।
प्यान
नागरिक एप राख्नुहोस् न।
आजसम्म देखाएन कि देखाउन छोड्यो?
त्यो तपाईँले
हजुर,
सुन, होइन होइन, उहाँलाई म एउटा कुरो सोध्छु प्लिज, म आजसम्म देखाएको छैन कि अहिले देखाउन छोडेको भन्नु त?
प्यान
मेरो त अहिलेसम्म देखाएकै छैन ट्याक्स तिरेको पैसा।
हो, अब तपाईँको देखाएको छैन भने तपाईँले आफ्नो ब्रोकरलाई सम्पर्क गरेर मेरो प्यान नम्बरमा चाहिँ लिङ्क गरिदे, तँलाई जान्न भनेर गाली गर्नुहोस् त्यसलाई,
प्यान लिङ्क गर्नु पर्यो, प्यान लिङ्क गर्नु पर्यो,
ए अच्छा अच्छा अच्छा।
त्यसो गर्दा के
प्यान लिङ्क गर्नु पर्यो।
अनि त्यसपछि हुन्छ।
के फाइदा हुन्छ नि परिवर्तन सर?
साउन
किनभने तिनीहरूले त्यो मेनिपुलेट गर्न सक्छन् नि होइन?
होइन, त्यो ट्याक्स रिटर्न
होइन, त्यो भयो भने यसो
गर्दैन
विदेश जानलाई काम लाग्छ
मैले नि
गर्दैन, केही मेनिपुलेट हुँदैन, के को
क्या, अस्ट्रेलिया सस्ट्रेलिया चाहिँ, अमेरिकालाई देखाउनु पर्दैन।
होइन, हो यो अस्ट्रेलिया सट्रेलिया जान काम लाग्छ, अनि त्यहाँबाट ब्याङ्कतिर लोन लिन पऱ्यो भने ल हेर मैले तिरेँ यति भनेर उसले हेरेपछि बुझ्छ।
मेनिपुलेट तपाईँलाई? ए धेरै ठाउँमा काम लाग्छ, धेरै ठाउँमा आफ्नो ट्याक्स क्लियरेन्स सर्टिफिकेट बनाएर राख्यो भने
ट्याक्स क्लियरेन्स
त्यो
धेरै ठाउँमा काम लाग्छ।
लिनलाई काम लाग्छ क्या।
ब्रोकर त्यो प्यान नम्बर
होइन, त्यो ब्याङ्कले तपाईँ सुन्नुहोस्, ब्याङ्कले तपाईँले ट्याक्स क्लियरेन्सको सर्टिफिकेट देखाउनु भएन नि, मैले यसो तिरेको छु दाजु भनेर देखाउनु भने, यसो देखाउनु भयो भने पनि त्यसले काम तपाईँको फर्दर प्रोसेस चलाउन काम गरिरहन्छ, पछि ल्याएर चाहिँ तपाईँले ट्याक्स क्लियरेन्सले बुझाइरहनुहोस्, यसले पनि काम गर्छ भन्छ क्या।
जहाँ जहाँ देखाउनु भन्छ त्यो त्यो ठाउँमा काम लाग्छ। अब असार
त्यो मैले मेरो अनुभव है, यो फेरि मेरो अनुभव भन्दै अब फेरि मैले तपाईँ सबैलाई यो लागु हुन्छ म जान्दिनँ।
होइन, त्यो
महिनाको गेन ट्याक्स यो साउनको 20-21 गतितिर 25 गतेसम्ममा पठाउँछ, 20देखि 25 गतेसम्म असार महिनाको गेन ट्याक्स देखाइन, जेठको गयो असार देखाइन।
भनेपछि हाम्रो प्यान नम्बरहरू, पर्सनल प्यान नम्बरहरू ब्रोकरलाई दिँदाखेरि राम्रो हो भनेपछि।
हो, दिनु न, देखिन्छ नि आफूलाई पनि।
राम्रो राम्रो दिनै पर्छ नि, यिनीहरूको 5 लाखभन्दा माथिको कामै गर्नु त पाइँदैन फेरि एकपल्ट एउटा कारोबारमा 5 लाखसम्मको हुन्छ नि त, बन्देज हुन्छ नि त फेरि।
अनि परिवर्तनजी, करेला ब्याङ्कलाई करेला देखाउँदा हुँदैन?
करेला के तिते करेला? होइन, यसो देखाइदिने हो। ल ल ल ल, ठिक हो, बुझिहाल्छ आजकल यङ जेनेरेसनका ठिटाहरू हुन्छन्।
अनि परिवर्तनजी अहिले तपाईँले कति 3700 कति भने अरे?
3700 नपुगिकन यो करेक्सन आयो भने त म बजारलाई त म त हामी आन्दोलन गर्न जाने हो टुकुचा।
हो ए होइन, त्यो आन्दोलन गर्ने नि त्यस्तो होइन, 3700 पुर्याएर छोड्ने हो भन्नु न।
होइन, 3700 पुर्याउने हो, 3700 पुगेपछि 3200 3700 गरिरहोस् 6-8 महिना, हामीलाई चित्त बुझ्छ।
हो पुर्याएर छोड्ने,
किन भन्दाखेरि
केले धकेलेर पुर्याउने हो परिवर्तन सर?
ल तपाईँ 3100 सुन, पैसाले
पैसाले पैसाले पैसाले धकेलिने मार्केटलाई त।
म छु म छु धकेल्नको लागि म छु।
3198 हुँदा के कारणले बजार घट्यो? मलाई त्यसको आन्सर चाहियो।
कहाँ धकेल्न पर्यो? फर्स्ट धकेल्न पर्यो। ल म छु, म छु।
3198 मैले कस्तो कडा रिजन दिएको छु सुन्नुहोस् तपाईँ। 3198 बजार हुँदाखेरि हाम्रो नेपालको सेयर बजार किन घटेर 1806मा आयो भन्दाखेरि तरलता ब्याङ्कमा भएन, वैदेशिक के अरे वैदेशिक मुद्राको सञ्चित भएन र वस्तु तथा सेवा किन्न पुग्ने पैसा भएन, ब्याङ्कले चाहिँ लगानी गर्ने र तरलता रकम भएन, ब्याज दर चाहिँ 8-9%को ब्याज दर बढेर 12% पुग्यो आदि इत्यादि कारण दिएर चाहिँ नेपालको सेयर बजारलाई चाहिँ 3198बाट घटाएर 1806मा ल्याए। अब अहिले चाहिँ के भयो त भन्दाखेरि ब्याङ्कमा लगानी योग्य रकम फालाफाल 6 खरब रुपियाँ तरलता यो भन्दाखेरि 75-76मा आइपुग्यो। वैदेशिक मुद्राको सञ्चित 18 महिनाको वस्तु तथा सेवा खरिद गर्नलाई पुग्ने भयो। ल हेर्नुहोस्, अब ब्याज दर 12%बाट घटेर 8-9%, 9 पोइन्ट कतिमा त कुन चाहिँ ब्याङ्कले के लोन दिन्छ भनेर आज विज्ञापन आयो। ब्याङ्कको नाम बिर्सेँ मैले, सेन्चुरी के हो खै के हो मैले बिर्सेँ त्यसको नामै। अब भनेपछि अब सेयर बजार नबढेर के भन्यो, त्यो 3198 त न्यूनतम पुग्न पर्यो। त्यतिखेरको इडियट वे पढ्ने साथीहरूले 3700 3700 भनेर हामीलाई फसाएको थिए, त्यो बजार 3700 पुग्नुपर्छ। पुगेन भने टुकुचामा आन्दोलन गरिन्छ। अहिले भर्खर सरकारका विरुद्ध कुरो फिनिस। ल आफ्नो कसको तर्क के के छ राख्नुहोस्। सहभागिता जनाउनुपर्छ तपाईँले।
हो, 3700 पुगेन भने यो सरकारै ढाल्नु पर्छ परिवर्तन सर।
अब परिवर्तन दाइले चाहिँ बजेट चाहिँ कहिले सुनाउनु?
होइन, 3700 पुगेन, फेरि गलत भयो, 3700 पुगेन, 3700 नपुगी करेक्सन आयो भने चाहिँ सरकार ढाल्ने भन्नु न।
परिवर्तन सर,
त्यो भनेको 3700 नपुगिकन भनेको त त्यही एउटै त हो नि कुरो।
एकछिन अलिकति मलाई चान्स दिनु। परिवर्तन सर नमस्कार।
परिवर्तनजी शान्तिनु त आउनु पायो नि।
एकछिन सर, एकछिन, अहिले मैले टाइम अलिकति परिवर्तन सरसँग लिएँ है। परिवर्तन सर नमस्कार।
अब तपाईँ त माइक्रो फाइनेन्सको विज्ञ, मैले त
होइन, त्यता नजाउनु सर। सर नमस्कार।
ल
नमस्कार।
होइन, मैले परिवर्तन सर यस्तो हो, म यसो कहिलेकाहीँ मात्रै माथि आउँछु कि अब यस्तै उस्तै हुँदाखेरि त्यस्तै हो। अब मलाई आज लाग्यो, मैले धेरै अगाडिबाट यहाँ सुनिनँ पनि, बिचमा अलिकति बिजी पनि थिएँ। परिवर्तन सरको अहिले लास्ट मात्रै मैले सुनेँ। यहाँ माथि टपिक छ नि सर, सेयर बजार अर्थतन्त्रको ऐना हो, यसलाई नकारात्मक टिप्पणी गर्ने होइन अर्थमन्त्री पौडेल भन्ने रहेछ होइन टपिक। अब एकछिनै परिवर्तन सर, जस्तो म पनि रुखैलाई भोट हाल्ने मान्छे हो भनिदिएँ है, मैले अहिलेसम्म भनेको थिइनँ।
ल भन्नु, तपाईँको कुरो राख्नु के भोट हाल्ने कुरो
राखेँ, अब राखेँ। यो विषयमा केही कुरो सत्य पनि होला, तर तिनै प्रकाश शरण महतले आज बोलेको कुरोमा सरको टिप्पणी अलिकति सुनौ न।
भनिसक्नुभयो उहाँले।
प्रकाश शरण महतको मैले नाका डाँडी भाँचेर
सरी, म ढिलो सुनिनँ छु, त्यसो म ढिलो छिरेँ, मैले भनिहालेँ, सरले भनिसक्नु भएछ। म चाहिँ भात दिने नै भनेको, म पनि भात।
ए परिवर्तनजी, सानतिनो करेक्सन आउनु त पायो नि, ठाडै त जानु न, ठाडै लान नखोज्नु
10-8 अङ्कको आउनेलाई त म पनि हिजो 5 अङ्क आयो।
25 इन्डेक्स के 25सम्म आउनु देख्नु भएको छैन परिवर्तन सर? अब
10-20 अङ्कको त आउनु दिनुपर्छ।
नपुगिकन अब 2500 2600को कुरा नगर्नुहोस्, 3700 पुगेपछि 3200 र 3700मा खेल्ने हो। तपाईँहरूले हाम्रो पैसा झन् लुटिसक्नुभयो।
यहाँ
3200 कटे पछाडि त 3700 होइन 3900 हो है।
ए परिवर्तन सर सुन्नु न, जुन
भने 3700मा बेच्ने गर्नुपर्छ हामीले।
3200बाट मार्केट खस्यो,
अब 24-2500 भन्नेले
नयाँ कम्पनीहरू लिस्टेड भए, 3200बाट मार्केट खसिसकेपछि नयाँ कम्पनीहरू लिस्टेड भए, तिनीहरूको वेट 500-600 सम्झिँदा पनि त 3700 3800 पुग्नु त सामान्य कुरा होइन र।
त्यस्तो कुरा नगरौँ कि फेरि 1175 नेपालमा आएको थियो।
कुरो ठिक हो। होइन, कुरो ठिक छ। 24-2500 भन्नेलाई अब कारवाही हुन्छ है परिवर्तनजी, मैले सोझै भनिदिएको छु, कारवाही गर्नुपर्छ 24-2500 भन्दा।
कारवाही हुन्छ, 3200 भन्दा तल बोल्नेको लागि चाहिँ भाटे कारवाही गर्नुपर्छ। यहाँ बर्बाद भइसक्यो मान्छे, डुब्नेहरू
एउटा एउटा मात्रै परिवर्तन सर, म आजका मितिदेखि अब परिवर्तन सर एकछिनै सरहरू,
नि त हाम्रो अहिले
माओवादीको भाषा बोल्नुभयो सरहरूले भाटे कारवाही भनेर,
अलिकति
पुगेन भने कसलाई कारवाही हुन्छ त्यो पनि भन्नु न सरहरू।
अलिकति है।
माओवादीको भाषा।
सन्जु दाई, thank you very much है, मलाई यङ बनाइदिनु भयो, सो मच I'm ह्याप्पी.
तपाईँको हिसाबमा अहिले यो मार्केट कस्ता कस्तो भन्ने पत्ता लगायो
मेरो स्वरले ह्याप्पी ल। लक्ष्मी दाई, म लक्ष्मी दाईले मलाई चिन्नुहुन्छ, लक्ष्मी दाईसँग कुरा गरौँ। उहाँले मलाई झन् यङ बनाइदिनु भयो, I'm so much happy. मलाई यङ नयाँ बच्चा भन्नु, I'm so much happy.
तपाईँ नबोल्नु, तपाईँ बोल्ने कामै छैन।
मेरो उमेर बढ्यो दाई।
तपाईँले
म्युट नगरिदिनुहोस् न।
यो सेयर मार्केट बढिरहेछ, यो मार्केट बढ्ने क्रममा बढ्दै गर्छ, घट्ने क्रममा घट्दै गर्छ, तपाईँहरूलाई थाहा नै छैन। बढ्ने क्रममा कसरी बढ्छ भन्ने पनि तपाईँहरूले बुझ्नु भएको छ कि छैन थाहा छैन। घट्ने क्रममा पनि कसरी घट्छ थाहा छैन। तपाईँ हाँसिराख्नु भएको छ होइन, तपाईँ मजाक लिनुहुन्छ, तपाईँलाई चाहिँ म उल्टो फसाइदिन्छु साँच्ची नै मार्केटमा। केमा तपाईँ स्क्रिप्टमा खेल्नुहुन्छ ल भन्नुहोस् ल, तपाईँलाई फसाइदिन्छु म साँच्ची नै हो, नो
ल दिपेश दाइ भन्नुहोस्, के केमा च्यालेन्ज गर्नुहुन्छ
स्क्रिप्टकै प्रचार गर्ने हो दाइ, स्क्रिप्टकै प्रचार गर्ने हो ल, गरौँ त।
डाइरेक्ट
मैले चाहिँ यसो हेर्दाखेरि होइन, स्क्रिप्टकै प्रचार गर्ने भाइ, ल let's do the प्रचार अफ the script है त, let's do.
ल भन्नुहोस् ल, तपाईँ केमा खेल्नुहुन्छ ल भन्नुहोस्, ल ल ल ल
अब स्क्रिप्ट हेर्दाखेरि हेरियो, हाइड्रो हेरियो, अब हाइड्रोकै आउँछ पनि, हाइड्रोको अलि मुभ आएको छैन, अब राम्रो मुभ आउनेवाला छ, अलिक कमै पनि बढेको छ हाइड्रो। हाइड्रोमा हाम्रा पुराना साथीहरू पनि धेरै फँसेका छन्।
अरू
अब कस्ता हाइड्रोहरू रहेछन्, अब 3200 पछि निस्केका हाइड्रोहरू क्या, 3200 पछि निस्केका हाइड्रो र 3200 भन्दा अगाडि पनि एउटा चमत्कार देखाइसकेका, त्यसका धेरै चाहिँ राइट सेयरहरू नआएका हाइड्रोहरू, नाम नलिउँ हामी कुनै पनि स्क्रिप्टको, हामी एउटा हिन्ट्स दिउँ न, बुझ्नेलाई बुझ्छन् नि त।
अरू
अब 3200मा पनि एउटा चमत्कार देखाइसकेका हाइड्रोहरू
तपाईँ हिँड्नुहोस् किन दिनुहोस् एक्जाम्पल दिनु, एक्जाम्पल ल भन्नुहोस्।
सधैँ काम नगर्ने रहेछ क्या, एउटा बुलमा काम गर्दैछ त्यो हाइड्रोहरूले, अर्को बुलमा काम नगर्ने रहेछ।
तपाईँले हरेक सेक्टरको मैले भनिदिन्छु, हरेक सेक्टर क्या, तपाईँ लाइफमा जानुहुन्छ कि नन लाइफमा जानुहुन्छ कि इन्भेस्टमेन्टमा जानुहुन्छ कि होटेलमा जानुहुन्छ कि केमा, तपाईँलाई हरेक सेक्टरमा एउटा एक्जाम्पल म दिइदिन्छु।
होइन, म लाइफ नन लाइफ न लाइफ नन लाइफमा त कहिले पनि जान्न दाइ। यो नन लाइफ त सुतेकोमा, पहिलाको बुलमा त सुतेको स्क्रिप्टमा कहिले चाहिँ पनि never never and ever and never go to the life and non life होइन, लाइफ नन लाइफ होइन, मैले माइक्रो फाइनेन्स ब्याङ्क र hydro, micro finance bank hydro.
तपाईँ एउटा दिनुहोस् त, तपाईँको अनुभव लामो गफ ल सुन्नुहोस् न, दिनुहोस् त।
अब त्यसपछि चाहिँ अब अलिकति यो म्यानुफ्याक्चरिङ कम्पनीहरू पनि बिस्तारै राइजिङमा छ। अनि इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ मैले इन्ट्रेस्ट दिएको छु।
ल दिनुहोस्, तपाईँ दिनुहोस् दिनुहोस् दिनुहोस्,
इन्सुरेन्स कम्पनीमा त म नेभर, यो सबै यो इन्सुरेन्स भनेकै मरेको मान्छेको पैसा दिने, बिग्रेको चिजको सामान दिने, यसले के देला र?
ल दिनुहोस्।
म त नेभर एन्ड एभर कुनै पनि मेरो माइन्ड चाहिँ, कुनै पनि माइन्ड सेट चाहिँ माइन्ड नगर्नु होला इन्सुरेन्स कम्पनीले। नेभर, मैले कहिले पनि एक किता पनि इन्सुरेन्स कम्पनी किनेको छैन आजको दिनसम्म। ल,
भनेपछि तपाईँलाई हाइड्रो मनपर्छ, हाइड्रो मनपर्छ हो, हाइड्रो र
हाइड्रो, माइक्रो फाइनेन्स, ब्याङ्क, अब अहिले आएर म्यानुफ्याक्चरिङ राम्रो लागेको छ। अनि इन्भेस्टमेन्ट कम्पनीहरू के, इन्भेस्टमेन्ट कम्पनीहरू पनि राम्रो छ।
ए ल, हाइड्रो चाहिँ कति रुपियाँमा बन्छ त? सुरुमा लगानी गर्ने मान्छेले कति रुपियाँमा लगाउँछ?
अब मैले देखेको राम्रो हाइड्रो क्या, एउटा रुरु भन्ने हाइड्रो 14 करोडमा पर मेगावाट बनेको रहेछ है, 14 करोडमा राम्रो इपिएस छ।
ए त्यसो त्यो नसिकाउनु क्या मलाई, तपाईँले हाइड्रोमा मलाई त्यो कुरा सिकाउनै पर्दैन होइन।
तपाईँ गएर अहिले हेर्नुहोस्, मेरो सेयरमा हेर्नुहोस्, केमा हेर्नुहोस्, रुरु भन्ने कम्पनी यस्तो राम्रो रहेछ है। अनि त्यो रुरुमा चाहिँ एकुमुलेसन पनि हुन सकेको छैन।
तपाईँ त फेरि
हिजो अस्ति पनि 54,000 किताब मात्रै सेयर कारोबार भएको रहेछ, किताब पनि जम्मा 757मा आएको रहेछ।
त्यो मलाई सिकाउनु परेन तपाईँले, त्यो त मलाई सबै थाहा छ, त्यो मलाई सबै थाहा छ।
त्यो रुरु किन्नुहोस्, अबको तपाईँको 3 महिनामा रुरु डबल भएन भने म कान काट्दिन्छु ल।
तपाईँले हाइड्रो पावरको प्रमोटर, ल तपाईँको कान कहाँ छ र काट्नुहुन्छ त्यो त थाहा छैन मलाई होइन। तपाईँले चाहिँ हाइड्रो पावरमा चाहिँ प्रमोटर भएर सुरुमा छिरेर उसको चाहिँ पर उसको चाहिँ सेयर कति रुपियाँ पर्छ ल भन्नुहोस्, तपाईँको बुद्धि रहेछ भने ल भन्नुहोस् कति रुपियाँ पर्छ?
अब यो धेरै डिटेलमा म यस्तो क्या सर, यो अब डिटेलमा चाहिँ म हाइड्रो पावर कम्पनीमा काम गरेको छुइनँ।
100 रुपियाँ त छ होइन, 100 रुपियाँमा 5 रुपियाँ पर्छ कि 10 रुपियाँ पर्छ कि अथवा शून्य
मैले चाहिँ एउटा कुनै स्क्रिप्ट हेर्दाखेरि फन्डामेन्टल म्यानुपुलेसन, त्यस खै तपाईँको क्वेसनै मैले बुझिनँ दाइ, के कुरा।
राम्रो क्वेसन, ल एन्सर चाहियो।
अब त्यो टेक्निकली हाइड्रो पावर कम्पनीमै गएर मैले बोलेको छैन हो, एउटा काम मैले गरेको छु हाइड्रो पावरको चाहिँ। अब यो कुरा नगरौँ, अर्को कुरामा गयो भने हाइड्रो पावरको यो सङ्गठन हुन्छ नि।
हो, यही कुरा बुझ्नुहुन्न, यस्तै कुरा बुझ्नुहुन्न नि, मजाले गफ दिएर यहाँ हुन्छ, हावा गफ गरेर खालि साथीहरू।
हावा त मैले के गरिनँ होला दाइ, मैले अहिले रुरुको कुरा गरेँ, रुरु कम्पनी
होइन, तपाईँले बुझेको अनुसार बोल्नुभयो होइन, तपाईँले बुझे अनुसार बोल्नुभयो, ठिकै बोल्नुभयो होइन। हाइड्रो पावरमा हाइड्रो पावर खोल्ने मान्छेको कति रुपियाँ पर्छ भन्ने कुरो त मलाई थाहा छ। तपाईँको चाहिँ लाइन सेक्टरमा होटल खोल्ने मान्छेको कति रुपियाँ पर्छ।
हाल्दा 100 रुपियाँ हाल्छन् क्या अरे, 100 रुपियाँ हाल्छन्, गर्छन्, ओर्छन् होइन।
तपाईँ यसो गर्नु न, तपाईँ मात्र तपाईँलाई एउटा उदाहरण भनिदिन्छु कि तपाईँ जग्गाको प्लटिङ गर्न जाँदै हुनुहुन्छ होइन, जग्गाको प्लटिङ गर्ने मान्छेले ठुलै पैसा हालेर तपाईँले देख्नुहुन्छ, तर त्यसको कति रुपियाँ पर्छ, त्यसले कति रुपियाँ कमाएर निक्लिन्छ र जग्गा किन्ने मान्छेले कति कमाउँछ र जग्गाले चाहिँ भ्यालुएसन गरेर उ गरेर त्यसलाई चाहिँ धितो सितो राखेर गर्नेले चाहिँ के गर्छ, यति सम्झिनुहोस्। हाइड्रो पावर होइन, म्यानुफ्याक्चरिङ होइन, तपाईँले हेरेको अरू सेक्टर होइन, त्यहीँ कम्पेयर गरिदिनुहोस् ल। तपाईँलाई त्यति मैले आइडिया दिएँ है त, योभन्दा बढी आइडिया दिइनँ तपाईँलाई, त्यसपछि तपाईँको दिमाग खुल्छ।
यस्तो दाइ, हामी धेरै ओभरअल डिटेलमा पनि जानु हुँदैन। ओभरअल डिटेलमा गयो भने पनि बिग्रिन्छ। हामी स्टक मार्केटमा त्यो म्यानुफ्याक्चर कम्पनी डिरेक्टरले गर्ला, हामीले त त्यो कम्पनीको अवस्था हेर्ने हो, कतिमा त्यो हाइड्रो पावर बनेको छ। रुरु भनेको पनि 14 करोड पर मेगावाटमा बनेको छ। मैले एउटा एक्जाम्पलको तपाईँलाई एक्जाम्पल भन्ने कुरा गरेर अरू पनि हाइड्रो पावर छन् त्योभन्दा पनि भएका है। अनि त्यो हामी डिटेलमा गएर कहाँ कहाँ गएर टर्बाइन राख्छ, टर्बाइन कहाँबाट बनाएको छ, कहाँनिर बाढी जान्छ, कति बेला ल्याउ ऊ गर्छ, कति बेला चाहिँ बढी बेच्छ, कति बेला जान्छ, त्योभन्दा पनि हामीले हेर्ने भनेको स्टक मार्केटमा हाम्रो नेपाली स्टक मार्केट के छ भने वान वे छ, एउटा वेमा बढिरहेको छैन नि त।
ए अरू तपाईँले बताइदिनु अहिले पस्ताउनुहोस्।
इन्डियाको एमआरपी कम्पनी जस्तो एउटा वेमा हाईमा जाने होइन, ल त 1600मा किनेको स्क्रिप्ट 250मा आइदिन्छ।
तपाईँलाई त्योभन्दा सस्तो म बताइदिन्छु, त्योभन्दा सस्तो त तपाईँलाई बताइदिन्छु विनोदजी, तपाईँलाई त्योभन्दा सस्तो हाइड्रो पावर त म बताइदिन्छु नि। किन त्यो 14 करोड मेगावाटमा लाग्नुहुन्छ? नेपाल सरकारले बनाएको 3वटा हाइड्रो पावर अहिले छ, सान्जे भोटकोसी जानुस्, अनि अर्को के अरे, अर्को के अरे अप्परमा, अप्पर होइन, अप्पर त 34 पुग्यो, अप्परको त लोनले गर्दा 34 पुग्यो होइन, पहिला त 17 के अरे थोरै थियो, अझै थोरै थियो।
अप्पर अप्पर अप्पर।
अर्को सान्जेन मध्ये भोटकोसी, अनि त्यसपछि अर्को छ नि रसुवागढी।
प्रमोटर हुनु छैन क्या, मलाई प्रमोटर हुनु छैन, प्रमोटर भएर त्यसमा जिन्दगीभरि लागेर बस्नु छैन क्या।
ल जानुहोस्, ल त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस् त, त्यहाँ जानुहोस् न।
त्यही भएर मैले त्यो धेरै डिटेलमा नबुझेको हो। बुझ्न त सकिन्छ, इन्टरनेटको टाइममा गएर डिटेल हेर्न सकिन्छ होला, सकिन्छ होला, हजुरले भनेको कुरा ठिक छ, बुझ्न सकिन्छ होला।
10 10 12 वर्ष हेरिरहेका मान्छेको दिमाग
तर त्यो डिटेलमा गएर मैले अब हाइड्रो पावरै बनाउँछु, लाइसेन्सै लिएर खोलाको लाइसेन्स लिएर बसेर म अब नयाँ लाइसेन्सै खोल्छु भनेर हिँड्ने होइन नि त।
योभन्दा राम्रो राम्रो गफ गर्नुहोस्। छोड्नुहोस् छोड्नुहोस्, यो क्लब हाउसलाई मिठो बनाउनुहोस्, यो क्लब हाउसलाई छोडिदिनुहोस् त, यस्तो गर्नुहुन्न। यो क्लब हाउसमा म आएँ अहिले, यसलाई मिठो बनाऊँ। ल यसलाई मिठो बनाउने हिसाबले चाहिँ अब कमाउने कसरी भन्ने हिसाबमा लाग्नुहोस् न बरु। कसरी कमाउने क्या, आफ्नो स्क्रिप्टको चाहिँ प्रचार गर्नुभन्दा पनि कमाउने कसरी। मार्केट त बुल सुरु भएको छ, बुल सुरु छ। बुलमा चाहिँ के हुन्छ भन्दा बेर्समा हरेक दिन तपाईँको किन्दाखेरि 20-30% घट्छ, 5% बढ्छ। बेरिसमा चाहिँ हरेक दिन चाहिँ 20-30% 40% बढ्छ, 5% घट्छ। यसमा कहिले गएर सस्टेन हुनसक्छ, कुन लेभलमा, अनि त्यस पछाडि बल्ल हामी फेरि चाहिँ 18-22 जस्तै गरिकन ट्रेडिङ गर्न पाउँछौँ। हो, त्यो विषयमा चाहिँ गफ गर्नुहोस् ल।
दाइलाई मेरो एउटा एक्सपिरियन्सहरूलाई भन्छु कि मैले यसो बुझेको क्या, हाम्रो 13वटा सेक्टर छ होइन, 12 कि 13वटा सेक्टर छ। एउटा म्युचुअल फन्ड भयो, म्युचुअल फन्डमा त्यति इन्ट्रेस्ट हुँदैन। मैले के देखेँ भने बियर मार्केट हुँदाखेरि 12वटा कम्पनीको 12 दुना 24वटा स्क्रिप्ट लिने, high cap low cap, high cap र लो क्यापमा बेस्ट कम्पनी छान्ने, छानेपछि कुनै पनि सेक्टरमा चाहिँ रोटेट हुँदाखेरि आफ्नो पोर्टफोलियो पोजिटिभ भइरहने रहेछ क्या। कुनै पनि सेक्टर रोटेट हुँदाखेरि यहाँ के रहेछ भने हामी चाहिँ एउटा सेक्टरमा जान्छौँ, अर्को सेक्टरमा सप्लाई आउँछ, एउटा सेक्टरमा जान्छौँ, अर्को सेक्टरमा सप्लाई आउँछ, अनि एउटा एउटा सेक्टरमा जान्छ, अनि प्लेयरले अपरेटरले चाहिँ सेक्टर वाइज घुमाइरहेको हुन्छ।
तपाईँको भयो होला है, त्यो तपाईँको भयो होला। तपाईँको
हामी चाहिँ एउटा बढ्यो भने फेरि अर्को घुम्नु पर्यो।
कति
अनि सबभन्दा बेस्ट चाहिँ मैले देखेको,
कतिवटा छ अरे मार्केटमा? एकचोटि सोध्न मन लाग्यो, फेरि सोध्न मन लाग्यो, कतिवटा छ अरे सेयर मार्केटमा ट्रेडिङ गर्न मिल्ने कतिवटा छ अरे? कति 12 कि 13 कति भन्नुभयो?
मैले त्यो सेक्टरको कुरा गरेँ, 12-13वटा सेक्टर छैन।
ए तपाईँले बुझ्न अझै बाँकी छ, अझै बुझ्न बाँकी छ, अझै बुझ्न बाँकी छ। 13भन्दा बढी छन्, 13भन्दा
तपाईँले बुझाइदिनु न सन्जु सर, ल कुन कुन हो?
13भन्दा बढी बाँकी छन्। डिभेन्चरमा जानुहोस्, डिभेन्चर हेर्नुहुन्छ कहिले? 14 भयो। अर्को एउटा मैले नाम भन्दिनँ, त्यो पनि जानुहोस्। डिभेन्चरमा हरेक वर्ष 10% दिन्छ।
म्युचुअल फन्ड होला अर्को होइन?
म्युचुअल फन्ड छ।
हेर्न जानुहोस् न, आइडियै छैन अनि हावातालमा बोलेर हुन्छ भने।
हजुरले भनिदिनु पर्यो नि त सन्जु दाजुले त्यसो भए।
ल ल भनिदिनुहोस् न त, बुझेको मान्छेले सन्जु दाले भनिदिनुहोस् सबै।
कसरी कमाउने अब मार्केटमा? हजुरले यसो हजुरको हिन्ट चाहियो कि अब।
यो मार्केटबाट कमाउनुहुन्छ भने सबभन्दा घटेको सेक्टर, माथि बढ्न नसकेको सेक्टरमा पैसा लगेर राखिदिनुहोस्, एक वर्ष राखिदिनुहोस्, चुप्प लाएर बस्नुहोस्। मार्केट बुल हुँदैछ, 1देखि 2 वर्षसम्म राख्नुहोस्, 1देखि 1.5 वर्षसम्म तपाईँको मार्केट एक किसिमले बिस्तारै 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 गरेर साइडवेज हुँदै जान्छ। र त्यस पछाडि मार्केटको चाहिँ तपाईँले 1800 र 2200को साइडवेज मार्केटको बुलमा देख्नुहुन्छ, मार्केटको बुलमा। त्यसरी तपाईँहरूले त्यसरी ट्रेडिङ सेक्टरदेखि दुनियाँ हाइड्रो साइड्रो यस्तो सर्किट हान्छ कि त्यो अहिले त सबै सर्किट हान्छ, नातिनुहोस्। अहिले हामीले त भर्खर सानो सानो सर्किट देखि त्यो गर्नु होला। एक ठाउँमा।
सन्जु दाई, सन्जु दाई,
तपाईँलाई सुरक्षा चाहिएको छ भने म्युचुअल फन्डको चाहिँ डिभेन्चर फन्ड र अनि अर्को उसमा जानुहोस्। त्यो चाहिँ बेरिस मार्केटमा जानुहोस्, अहिले नजानुहोस् है। यस्तोमा मार्केट बुल हुँदा नजानुहोस्। त्यसमा तपाईँलाई मार्केट बुल हुँदा त हुन त बैङ्क बढेपछि तपाईँलाई डिभेन्चरमा पनि राम्रो पैसा आउँछ अनि म्युचुअल फन्डमा पनि राम्रो पैसा आउँछ। त्यसले बोनस दिने क्षमता नै बढी हुन्छ अनि न्यापदेखि दुनियाँ थोकमा फरक पर्छ। त्यतातिर जानुभन्दा नि यतातिर बसेर चाहिँ राम्रोसँग ढुक्कसँग बस्नुहोस्। त्यो यहाँ क्लब हाउस धेरै नसुन्नुहोस्। क्लब हाउस धेरै सुन्नु भने फसिन्छ। त्यही भएर अचेल म बोल्दिनँ नि क्लब हाउसमा, थाहा छ? म कहिले काहीँ बोलेर देख्नु भएको छ एक हप्तादेखि मैले छोडिदिइसकेको छु।
दाइको कुरै सुन्न छोड्यो नि त अरूले, दाइको कुरै सुन्दैन, मान्दै मान्दैन। अनि सुन्नुहोस् दाइ, यो कुरा छोडौँ दाइ।
हो, त्यसमा
ल बजार तपाईँले सबल दाइ एकैछिन, बजार तपाईँले अझै केही माथि जाने देख्नु भएको छ सन्जु दाइ कि के छ दाइ?
सन्जु दाइले कस्तो मिठो तरिकाले भन्नुभएको थियो, ठिकै त हो। त्यो माथि तल केही गर्न परेन के, बटममा किनेका स्टक राख्यो, डेढ वर्षसम्म सुतै बस्यो, ट्याक्क त्यो बेलामा साइडवेज भन्नुभयो त। अब त्यसपछि सन्जु दाइले भनिदिनुहुन्छ प्रफुल भाइको।
त्यो त इन्भेस्टरको लागि मात्रै होला नि, ट्रेडरले त भएन हो।
होइन दाइ, 1800मा किनेर तपाईँको डेढ वर्षपछि बेच्दै गर्दाखेरि बजार के ठ्याक्कै माथिकै रेन्जमा हुन्छ भन्ने पनि त छैन नि त। बजारको मुभमेन्ट, बजारमा बजारमा आइरहेका गतिविधि ती कुराहरूले पनि फरक पार्ने होला नि त।
माथि गएर उयो 1800 आउनु पनि सक्छ नि।
तपाईँले 1800मा इन्ट्री नै गरेर तपाईँको एक डेढ वर्ष वेट गरेर ठ्याक्क त्यो रेन्जमा एक डेढ वर्षपछि बेच्छु भन्दै गर्दा त्यो रेन्ज त्यो समयमा बजारको मुभमेन्ट कस्तो हुन्छ, कता बहिरहेको हुन्छ, त्यो कुराले पनि त फरक पार्ने होला नि दाइ।
लेख बाबु, तिमी अब तिमी धेरै क्लब हाउसमा चिच्याउन छोड।
बेच्ने भनेको म।
तिमीलाई दाइले भनेको एउटा कुरा मात्रै मान। के भने यतिखेर चाहिँ नेपालको इकोनोमीहरू सबै एकदम धराशायी भएर बल्ल चाहिँ थिर सरकार आएको भएर स्थायी सरकार चाहिँ टिक्न खोज्दैछ। यसले चाहिँ मार्केट अगाडि नै, सेयर मार्केट होइन क्या, ओभरअल नेपालको इकोनोमी अगाडि बढ्न चाहिँ सपोर्ट गर्छ, लङ टर्ममा चाहिँ काम गर्छ क्या। यति बेर चाहिँ कुर्न सक्नुपर्छ। बुली बियरिसमा जसरी तिमीले चाहिँ कुर्यौ नि 2-3 वर्ष, यतिखेर कुर्देऊ नि त तिमी 1.5 वर्ष, किन कच्ची राख्नु पर्यो क्लब हाउसमा? चिच्याउनै पर्दैन, नचिच्याउ। 1-1.5 वर्ष कुरा त कुरेर हेर न, अनि बुझिहाल्छौ, आफै आफै बुझ्छौ क्या, आफै बुझ्छौ। यो हामीले हेरिरहेको ट्रेन्ड हो विगतौँ वर्षदेखि। यो कुरिराख न, के भयो र? अब अहिलेको सरकार थिर भएन अरे, उस्तै पऱ्यो रे, डामाडोल भयो अरे, अनि भयो भने त्यतिखेर विचार गर्नु, त्यसरी विचार गर्नु। अहिले किन विचार गर्नु पर्यो र? यो सरकार थिर हुन देऊ, अनि त्यसपछि मार्केट, सेयर मार्केट त अहिले उचाल्न खोजेको कारण अर्कै छ। अनि त्यस पछाडि यो पैसा निक्लोस् र अरू बिजनेस पनि चलायमान होस् भनेर राज्यले खोजिरहेछ। सबै थोक चलायमान हुन देऊ न। तिमीले त एक दिन 7 दिनमा त सेयर मार्केट घट्यो रे, आमैमा 2700को मार्केट 2600 आयो रे भनेर आत्तिने हो भने त मार्केटमा टिक्दैन है कहिले पनि। मार्केटमा टिक्न यतिखेर मार्केट बढ्दाखेरि छोडिदिने, घट्दाखेरि भाग्नुपर्छ। भाग्न चाहिँ होइन, भाग्न सकिँदैन, कहिले काहीँ चाहिँ केहीमा फसिन्छ। बढ्दा छोडिदिने हो क्या, सर्लक्कै छोडिदिने हो। मेरो त दिमाग त्यही हो, मैले छोडिदिइरहेको छु, मैले छोडिदिएको छु।
सुन्नु न, सुन्नु।
कतिले भाग्यो भने जिस्काउँछन् होला, सेयर बेच्छ भने भन्न। अब तिमीहरूले मैले 1 रुपियाँ सेयर बेचाइन।
ल है त, तपाईँले सरकारै डामाडोल भएर अनि चाहिँ त्यहाँपछि बेच्न खोजेर किनिदिन्छ नि चाहिँ कसले त नि त्यस बेलामा भनिदिनु नि त। अनि एनिवे माइनस सर्किट माइनस सर्किट हामीले अब उही जति यहाँ किनेको थियो त्यसै बेच्ने फेरि।
अब त्यस्तो हो नि त, अब त्यही गर्नु पर्ला क्यारे। अब त्यस्तो हुने सम्भावना छैन। अब नेपालको चाहिँ सबभन्दा ठुला दुईटा पार्टी हुन्।
नेपालको भन्नै सकिँदैन, हेर्नुहोस् भन्नै सकिँदैन केही यो उसले गर्दा केही भएर हो अगाडि बढ्छ, त्यो लयसयमै बढ्न पर्छ होइन, त्यसरी कुरेर बस्ने भनेर अलिअलि केही बस्न सकिन्छ।
नकिन्ने भनेको चाहिँ नेगेटिभ सर्किट लाग्दा यसो नकिन्ने हो, अरू बेला जम्मै किन्छन्। भोलि सन्जु सरले बेचेन मैले किन्न थालिहाल्छु। म सेयर मार्केटमा यही हो।
सिधा कुरा छ त सन्जु सर, कस्तो मिठो कुरा हो यो।
होइन, सरकारै डामाडोल भयो भने त कसले किन्छ र फेरि भन्नुहोस् न।
धेरै स्क्रिप्ट चलाइरहने, जहिले चाहिने किनेको छ बेचेको छ, जहिले किनेको छ, 2 रुपियाँ घट्दा किनेको छ, त्यो सिधा कुरा छ त। त्यो राजनीति जो उथल पुथल हुने बेला आयो भने त्यति बेला चाहिँ नि सोध्ने भन्नुभएको छ त, एकदम मिठो कुरा छ।
अब यो त मैले पहिलादेखि गरेको चिज हो है। यो यसमा चाहिँ कुनै उ छैन, यतिखेर मैले त्यति पनि बोल्दिनँ। अरू अरू क्लब हाउसमा प्रायः जस्तो क्लब हाउसमा ट्रेडर हाबी छन्, प्रायः जस्तो क्लब हाउसमा मलाई थाहा छ ट्रेडर एकदम हाबी भएको छन्। अब यो ट्रेडर एक दिन ट्रेडरलाई पनि कस्तो हुन्छ नि, पछुतो हुन्छ। किन हुन्छ भन्दाखेरि ट्रेडरलाई चाहिँ आधा पैसा निकालेर आधा पैसा हालेको हुँदाखेरि मार्केट माथि गइदिन्छ, गइसकेपछि साह्रै तनाव हुन्छ क्या। उनीहरूले घटेको मात्रै देखिरहेको छ नि त 4 वर्षदेखि।
घट्छ अनि घटेपछि म किन्छु भन्छ होइन। त्यो मामलै नआउन सक्छ क्या, आउँदैन। मार्केट बढाए बेला बढाइ बढाइ गर्छ, घटाए बेला घटाए घटाइ गर्छ क्या। त्यो घटाइ घटाइ मार्केट देखाएको छ। उनीहरूलाई के छ दिमागमा भन्दाखेरि मार्केट एकचोटि न एकचोटि घट्छ भन्ने छ, त्यो नघट्न सक्छ है। घटे पनि 20-50 पोइन्ट अस्ति देखाइसक्यो तपाईँ 24-2500मा देखाइसक्यो, 2700-2800मा देखाइसक्यो।
सही कुरा सर। मैले संसारको कुरा काटेँ, 2200मा रिटेस्ट हुन्छ भने सबले बेचे क्या, त्यही भएर यो रोइलो भएको।
एकदम सही, एकदम सही सर।
अँ, त्यो बेचेर रोइलो त हो नि, त्यो बुझेको छु मैले पनि बुझेको छु क्या, बेचेर रोइलो हो भनेर त्यो मैले पनि बुझेको छु। मैले त के गरेको छु तपाईँहरूलाई नढाँटिकन भन्दाखेरि स्टिल तपाईँहरूलाई मैले दिने यहाँबाट चाहिँ राम्रो सजेसन भनेको चाहिँ बैङ्कमा चाहिँ यो घटाए बेलामा अलिकति करेक्सन आउँदा धेरै आउँदैन होला, त्यही बैङ्कमा हालिदिनुहोस् पैसा, फस्नुहुन्न। बैङ्कमा हालिदिनुहोस्। बैङ्क त 14 कति मैले त देखेको त 2012-13को रेटमा छ क्या बैङ्क, 2012-13को रेटमा बैङ्क अहिले आएको छ भनेपछि हामी कति वर्ष पछाडि छौँ।
लाइफ र नन लाइफ।
यो तपाईँ हाल्नुहोस्, केही फरक पर्दैन, तर कुर्न सक्नु पऱ्यो क्या। यो 2 महिना 1 महिना 15 दिन होइन कि कुर्न सक्नु पर्ने, 1-1.5 वर्ष कुर्नुहोस् न, के फरक पर्दैन। लङ टर्म तपाईँ सेयर मार्केटमै बस्ने खालको मान्छे हो भने चाहिँ, यसलाई बिजनेस बनाउने तपाईँहरूको विचार हो भने चाहिँ लङ टर्म कुर्नुहोस् न, फरक पर्दैन। मैले त त्यही देखाएको छु। त्यसमा पनि अझ स्पेसल कुनै कुनै बैङ्क छन्, हामी चाहिँ त्यो हेर्छौँ, त्यसमा चाहिँ अलिक बढी फाइदा देख्छौँ। अब तपाईँहरूले जान्नुहुन्न भने पनि हालिदिइराख्नुहोस्, घाटा चाहिँ हुँदैन। मैले देखेको एउटा बैङ्क छ, अनि अर्को सेक्टर पनि छ, तर त्यो सेक्टरको अलिक भरोसा लागेको छैन मलाई अझै पनि। म अलिकति किन त्यहाँ चाहिँ एकदम भविष्यको अपर्च्युनिटी देखाएको छु मैले त्यो सेक्टरमा, 5-7 वर्ष पछाडिको, 5-7 वर्ष पछाडिको क्या, अर्को बुलसम्मको देखाएको छु। त्यो यतिखेर बोलिदियो भने तपाईँहरू त्यो फस्नुभयो भने मलाई गाली गर्नुहुन्छ। अहिले तपाईँ बैङ्कमा चुप्पो लाएर राखिदिइराख्नु न, के हुँदैन। मार्केट बढेन, मेरो स्क्रिप्ट बढेन, मेरो आज त मेरो त जम्मा जम्मी 1000 रुपियाँ मात्रै बढ्यो अथवा मेरो चाहिँ 50 लाख 50,000 बढ्यो, 1 लाख बढ्यो, अर्कोको चाहिँ 5 लाख बढ्यो, अर्को चाहिँ 10 लाख बढ्यो अथवा अर्को चाहिँ 10,000 बढ्यो भनेर नहेर्नुहोस् क्या, छोडिदिनुहोस्, के फरक पर्दैन।
ब्याङ्कमा कुन ब्याङ्कलाई फोकस गर्ने त नि भनिदिनुहोस् न त, अब सबै यति भन्नु।
यस्तो भन्नु न सर, लङ टर्म भन्न त भन्ने, अब जस्तो ब्याङ्कमा लङ भनेर 2 वर्षको लागि भनेर लिएको पनि अब एसबिएल ब्याङ्क मैले किनेको थिएँ सर, नामैले स्किपै भनिदिएँ। अब एकैचोटि 100 रुपियाँ बढ्छ, अब लङ टर्म भनेर लिएको ब्याङ्क 1-1.5 महिनामा 100 रुपियाँ बढ्छ, अब त्यस्तो पनि हुनसक्छ होइन सर?
त्यो हुन्छ। यहाँ कति मान्छे हुनुहुन्छ? मान्छे धेरै हुनुहुन्न भने त म तपाईँहरूलाई केही आइडिया दिन्छु, आइडिया दिन्छु।
ल भनिदिनुहोस् न त, भनिदिनुहोस् ल, भन्नुहोस् त सन्जु सरले भनिदिनुहोस् त ल ब्याङ्कमा।
ऊ लक्ष्मी सर आउनुभयो, म बोल्दिनँ, लक्ष्मी सर आउनुभयो, बोल्दिनँ।
बोल्नु न एकदम सुन्दर छ आज यहाँ।
बैङ्कमा चाहिँ धेरै कुरा हेरिन्छ कि बैङ्कमा तपाईँलाई हिडन र नन हिडन प्याटर्न हुन्छ बैङ्कमा होइन। हिडन प्याटर्न र नन हिडन प्याटर्न हुन्छ। तपाईँहरूले चाहिँ हिडन होइन कि नन हिडन प्याटर्न हेरिराख्नु भएको छ बैङ्कमा। बैङ्कको चाहिँ हरेक किता हरेक वर्षको बोनस यो यति आउँछ, यति आउँछ, अझ यसको बोनस आउँदैन, यो गर्दैन हेरिराख्नु भएको छ। बोनस आउन तपाईँहरूले हेर्नु भएको छ, एनपिएल हेरिराख्नु भएको छ। तपाईँहरूले एनपिएल घट्छ भने चाहिँ कसैले लोन ल्याएछ, लोन तिर्छ, यो गर्छ ऊ गर्छ हेरिराख्नु भएको छ। बैङ्कमा चाहिँ त्यो मात्रै हुँदैन, बैङ्कमा अरू पनि बिजनेस हुन्छ। त्यो बिजनेस हेर्न जान्नु भएको छ भने तपाईँहरूले बैङ्कबाट पैसा कमाउनुहुन्छ, बैङ्कको रेट तल हुन्छ। त्यो हिडन बिजनेसको चाहिँ, त्यो हिडन बिजनेस तपाईँहरूले जान्नु भएको छैन भने चाहिँ बैङ्कमा तपाईँले पैसा कमाउनुहुन्न, सिधै कुरो यो। अब यसमा चाहिँ म बोल्दिनँ, किन बोल्दिनँ भन्दाखेरि अब यसमा त लक्ष्मी सर र मलाई पनि सबै थाहा छ बैङ्कका हिडन बिजनेस के के हुन्छन् भनेर। हिडन बिजनेस तपाईँले हेर्नुहुन्छ, ए यो यसमा चाहिँ हाइड्रो पावरमा लगानी गरेको फिर्ता हुन्छ हेर्नुहुन्छ तपाईँले, यसको चाहिँ बैङ्कले चाहिँ अब एनपिएल घटाउँछ हेर्नुहुन्छ, त्योभन्दा बाहेक पनि हुन्छ, अरू थोक हुन्छ। यो मैले बताइनँ तपाईँहरूलाई यहाँनिर चाहिँ त्यो बताइनँ।
अब यति बतासी बताइदिनुहोस् न त, हामीले त्यो हेर्न अलिक थाहा पाइएन, अब यतिसम्म बताइदिनुहोस्।
ए लक्ष्मी सर बताइदिउँ, तपाईँलाई घाट लाग्छ, लक्ष्मी सरलाई घाट लाग्छ, मलाई पनि घाट लाग्छ।
बताउनु बताउनु सर, सबैजना 72 घन्टाभित्रमा पैसा कमाउन चाहन्छन्, यसो बताउनु त सहानुभूति त हुन्छ नि, इतिहास हुन्छ यस्तो भनेको भनेर।
होइन, यो लक्ष्मी सरलाई पनि घाट लाग्छ, मलाई पनि घाट लाग्छ यो कुरा बतायो भने, किन त्यहाँ ट्रेडर छिर्छन्, त्यहाँ ट्रेडर छिरेर यस्तो बिगारिदिन्छन् कि।
तर सन्जु दाइ आदि भनिसकेपछि भन्नु न यार सबै।
ल ट्रेडर छिरेर तपाईँको स्क्रिप्ट जाला नि माथि राम्रोसँग, झन् तपाईँलाई त के घाटा हुने हो र?
हुन्छ, ट्रेडर छिरिसकेपछि कामै गर्दैन।
तपाईँले भनेको हामीले सुनौला नसुनौला तैपनि यस्तो भन्नुभएको थियो भन्ने एउटा सम्झना हुन्छ।
हो त नि, हो त नि, पछि एकचोटि उहाँले यस्तो भन्नु थियो हामीले किनिएन भन्ने हुन्छ नि त।
ल भन्नुहोस्।
यो लक्ष्मी सरको अगाडि त म भन्दिनँ।
किनेर राखिसक्यो भने त हामी ट्रेडरले बढाइदिन्छ हो। तपाईँले किनेर राख्यो भने त हामी ट्रेडरले बढाइदिइहाल्छ नि, किन चिन्ता गरेको? किनेको छैन भने बढाउने हो।
ल यो हाम्रो म एउटा कुरा राखेँ, यो हान्जो राजा, श्रीपेश दाई र जोएस राजा यो तिनजना चाहिँ अलिकति मिल्नु होला है पहिला यहाँ, यो फेरि नत्र डामाडोल हुन्छ
तपाईँहरू
होइन, हामी मिलिसक्यौँ प्रफिट राजा,
जस्तो लाग्यो मलाई।
ट्रेडरले
हामी मिलिसकेको हो।
बिगार्छ,
तर प्रफिट राजा एकदम कडक फोटो लिएर आयो।
ट्रेडरले राम्रो हिडन हुन्छ स्क्रिप्टहरू होइन।
त्यो हिडन स्क्रिप्ट ट्रेडरले बिगारिदिन्छ। त्यसकारण म भन्दिनँ। सोध्नै मन छ व्यक्तिगत मसँग सोध्नु होला र क्लब हाउसमा गफ नगर्ने हिसाबले मैले हेरिसकेको छु।
फोन गरेँ तपाईँलाई, म फोन गर्छु है।
तिमीले काम छैन, तिमी त हल्ला गर्छौ बढी, तिमी हल्ला गर्छौ, तिमी त काम छैन। हामी बताउँदैन, मैले पनि बताउँदैन।
तपाईँलाई म ब्ल्याक लेभल लिएर आउँछु, ब्ल्याक लेभल किन चिन्ता गर्नुहुन्छ? के तपाईँले के सोच्नु भएको मलाई?
अहिले कमाएको छ त भइगयो नि त, अहिले बन्द तिमीलाई
अब चाहिँ सोध्नु भयो सन्जु दाइले ब्ल्याक लेभल अब केही सोचेर चाहिँ भन्नुहुन्छ तपाईँलाई।
भन्दैन, मैले भन्दैन।
दाजु नभनौँ, नभनेकै बेस्ट।
त्यो तपाईँहरूलाई कस्तो आइडिया नभएका, तपाईँहरूलाई कस्तो आइडिया नभएको बैङ्कले के के कारोबार गर्छ ल भन्नुहोस्।
सन्जु दादा, यो भन्दै नभनौँ।
ल तपाईँलाई यति भनिदिएँ मैले, यति हिन्ट दिएँ कि बैङ्कले के केमा कारोबार गर्छ। त्यो लोन लिने, लोन दिने, अनि त्यो लोन उठाउने, उ गर्ने, त्यो त तपाईँहरूलाई सबैलाई साधारण मान्छे सबैलाई थाहा छ। त्योभन्दा बाहेक अरूले के के गर्छ, तपाईँहरूलाई के के आइडिया छ, कस्तो छ तपाईँहरूलाई ल भन्नुहोस्। यति आयो, मैले हिन्ट दिएँ ल आजलाई।
हाम्रो यो कृष्ण सर भन्नु
आजलाई होमवर्क ल, होम नाइट वर्क यो आजलाई।
अनि इन्टर ब्याङ्क लोन पनि दिन्छ, इन्टर ब्याङ्क छ नि होइन, त्यो हुन्छ नि त्यो ओभरनाइट छ नि होइन, त्यो हुन्छ नि त्यो उसलाई चाहिँ क्या त्यो पैसा मिलाउनु पऱ्यो भने अर्को ब्याङ्कलाई पनि दिन्छ, त्यहाँ पनि इन्ट्रेस्ट लाग्छ इन्टर ब्याङ्क, त्यो पनि बिजनेस हो होइन। त्यसलाई के भन्नुपर्छ हामीले? खै हाम्रो सम्झमा त्यही हो हिडन बिजनेस भनेको कि अरू हो?
मैले सुनिरहेको छु, सुनिरहेको छु, सुनिरहेको छु। ल भन्नुहोस्, तपाईँ सेयर गर्नुहोस् ल, आइडिया के के छ, कतिको जान्ने तपाईँहरू, कतिको चाहिँ तपाईँहरू एकदम बाठो छु भन्नुहुन्छ।
ब्याङ्कले इन्टरनेसनल लोन लिन्छ सर?
जे भने पनि कोर बिजनेस भनेको ब्याज चाहिँ उठाउने हो, अरू जे भन्नु।
होइन, इन्टरनेसनल लोन लिएर काम गर्छ अरे ब्याङ्कहरूले भन्ने सुन्छु मैले।
अँ हो, डलरमा लिनु मिल्छ, डलरमा लिएपछि डलरको भाउ त बढ्छ, अनि त डलरमा त्यही नेपाली पैसा पनि धेरै कमाउनु परेन। मैले भन्नु खोजेँ उसले पहिला 1 लाख डलर लियो अरे होइन, त्यतिखेर सुन 1 लाख डलर लिँदाखेरि उसले कमाउँथ्यो, उसको पैसा पर्यो पर के डलर चाहिँ नेपाली 120 पऱ्यो अरे होइन।
नमस्कार।
अहिले हाम्रो पैसा घटेर चाहिँ 135 पुगेको छ, भनेपछि ब्याङ्कलाई घाटा हुन्छ कि फाइदा हुन्छ त्यहाँबाट भन्नुहोस् त सरहरू? उसले धेरै कमाउनु पर्यो पैसा तिर्नु बाहिर,
फाइदा फाइदा हुन्छ नि, हाम्रो नेपाल जस्तो छैन नि त, 0%, 0.5मा दिन्छ।
जे भए पनि सुरुको पैसा उसले
ल म एउटा पर्मिसन लिन्छु, एउटा पर्मिसन लिन्छु। लक्ष्मी सरसँग छ त्यो स्क्रिप्ट, मलाई थाहा छ मलाई है। के छ लक्ष्मी सर, म यिनीहरूलाई डिटेलमा बताइदिउँ कि नबताउँ ल भन्नुहोस्, नभए म बताइदिन्छु यिनीहरूलाई।
बताउँ बताउँ सर, सन्जु सर बताउँ।
कमाइजाउँ।
सन्जु दाई तपाईँले,
लक्ष्मी सरको पर्मिसन बिना म बताउँदिनँ।
बारेमा भन्नु पऱ्यो क्या सन्जु दाइ।
लक्ष्मी सरको पर्मिसन
सन्जु दाई तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा दाई, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा मेरो दाई, तपाईँले जति जान्नु भएको छ त्यति कुराहरू सिकाउँदै जानुभयो भने तपाईँ अझै पर्फेक्ट हुनुहुन्छ दाई है। त्यो भएर तपाईँले जानेका कुरा हामी जस्तो साना भाइहरूलाई चाहिँ एकदम
हो, सिकाउनु त मलाई पनि मन छ, फालिदिन्छन् उ गर्छन् त मलाई पनि छैन। तर लक्ष्मी सरको पर्मिसन बिना म गर्दिनँ, किन लक्ष्मी सरले
कसैले फाल्दैन दाइ तपाईँलाई।
दाइ टोपी लगाउन सिकाउनु हुन्छ क्या तपाईँले?
तपाईँहरूलाई चाहिँ बेरिस मार्केटमा यति सिकाउनु भयो कि
हामी टोपी लगाउनु सिकाउनु, ज्ञान सिकाउनु हामीलाई।
एकछिन पखन, एकछिन पखन, एकछिन पखा क्या ए बाबु हेर्दा तिमीले त्यो 20-30% एउटा कसैको पछाडि लाएर, राजा महाराजाको पछाडि लाएर कमायो भने म नउफ्र। अनि यो बुल मार्केटमा होइन कि मार्केटमा हामी जिन्दगीभर टिक्नु छ भने धेरै कुरा सिक्न बाँकी छ क्या, धेरै कुरा सिक्न बाँकी छ, सिक्नुपर्छ, जान्नुपर्छ। लक्ष्मी सर, म बैङ्कको एउटा स्क्रिप्टको विषयमा गफ गर्न गइरहेको छु, गरौँ कि नगरौँ, न उहाँ बोल्नुभयो भने गर्नुहोस् भन्नुभयो भने म गर्छु, नभए मरे पनि होइन। उहाँसँग भएको गफ पनि होइन है, फेरि उहाँसँग भएको गफ पनि होइन। मैले मेरो अनुभव र मेरो सिकाइ, मेरो अहिले चाहिँ तपाईँहरूले देख्नुहुन्न नि, म क्लब हाउसमा बोल्दिनँ नि, म यतिखेर ठुला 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 होइन, तपाईँहरूको लागि ठुला हो, मेरो लागि ठुला होइन, के अरे सरी, तपाईँहरूको लागि चाहिँ साना साना, मेरो लागि चाहिँ ठुला मान्छे, मेरो लागि ठुला मान्छेहरूसँग मैले धेरै दिन प्र्याक्टिस गरिसकेँ, प्र्याक्टिस गरिरहेको छु। म त्यही भएर बोल्दिनँ अहिले, यतिखेर अलिकति हल्का खाएको छु, त्यही भएर बोलायो। मैले यतिखेर स्क्रिप्ट फुकाउन तपाईँहरू बल गरिराख्नु भएको छ, त्यसलाई हुन पनि मलाई केही फरक पर्दैन। क्लब हाउसमा आउने 1-2 हजारले स्क्रिप्ट फुकाउँदा पनि हुने पनि केही पनि हुँदैन, तर बोल्यो भने लक्ष्मी सरलाई असर पर्ने मैले देखाएको छु क्या, मैले देखाएको छु, सिधै भनिदिन्छु।
हिडन र नन हिडन भनेको के हो भन्नु न सन्जु दाइ, बताउनु न।
अरू केही होइन, मार्केट बढ्ने आधार भनेको गभर्मेन्ट स्ट्रङ हो होइन, गभर्मेन्टले चाह्यो भने जे पनि गर्न सक्छ, जे पनि कानुन पास गर्न सक्छ, इन्भेस्टमेन्टको गुलाम पनि गर्न सक्छ भन्ने हिसाबले मार्केटमा चाहिँ स्ट्रङ।
यो त लक्ष्मी प्रसाद नेउपाने होइन रहेछ त।
त्यही हो।
यो को मान्छे आएर लक्ष्मी प्रसाद नेउपाने त होइन रहेछ त। थत्तेरिका। ल तिमीहरूलाई आज म एउटा दिव्य ज्ञान दिएँ यहाँबाट यस्तो मिठोसँग कि यसपछि म बोल्दिनँ है। सुन्छौ भने एकछिन सुन र एकछिन त्यो ल्यापटप खोल ल, कसैले ल्यापटप खोल है, कोही एकदम ज्ञानीले ल्यापटप खोल र दाइलाई सिकाऊ।
हस् हस्।
म ल्यापटप खोल्ने मान्छे को हो ल एक नम्बरमा भन मलाई, दाइ म खोल्छु भनेर, म खोलेँ दाइ भन ल, बोल।
दाइ मैले खोलेँ खोलेँ खोलिसकेँ दाइ मैले, ल बोल्नुहोस् ल।
अनि भन्छु म तिमीलाई। कसले खोल्नुभयो? कसले खोल्नुभयो?
मैले खोलेँ दाइ, मैले खोलेँ।
ओके ल तपाईँ यसो गर्नुहोस् कि ब्याङ्किङको इन्ट्रेस्ट तल छ, यो त सबैलाई थाहा छ, संसारलाई थाहा छ होइन। तपाईँ ग्लोबल आइएमई बैङ्कको चाहिँ टोटल किता र कारोबार सबैलाई थाहा छ, यो 34-35 अरबको छ होइन, 34-35 अरबको छ। अनि यसको चाहिँ बिजनेस अहिले चाहिँ तल छ। अनि यसको चाहिँ रिजर्भमा चाहिँ घाटा कति छ ल भन्नुहोस्, ल भन्नुहोस् पहिला त्यो हेर्नुहोस् है। तपाईँलाई म यस्तो मिठो सिकाइदिन्छु कि कुरा तात्नुहुन्छ यार मैले सिकाएको कुराले। ल हेर्नुहोस् रिजर्भ र उसमा के देख्नुहुन्छ ल भन्नुहोस्।
यो त आज सामाजिक सञ्जालमा पनि आएको थियो क्वेसन, कुन च्यानलमा हो?
खै खै त खै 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 ल्यापटप खोल्ने मान्छेहरूले दिइहाल्नुहोस् न चाँडो एन्सर। के यार यस्तो हावा यार सबै।
के हो क्वेसन सन्जु दाजु फेरि सोध्नु त हो?
त्यो ग्लोबल आइएमईको रिजर्भ एन्ड उसमा कति लस छ, लस कति छ ल हेर्नुहोस्, कति पर्सेन्ट लस छ हेर्नुहोस्।
तपाईँ क्वेसन सोधाइ नै भएन कि। नि दाइ के लस हौ।
एउटा उदाहरण दिएँ है, उदाहरण दिएँ मैले ग्लोबल आइएमई ब्याङ्क भनेर एउटा उदाहरण दिएँ। तपाईँले 34 अरब हेर्नुहुन्छ, तपाईँले क्लब हाउसमा सिकाउँछ 34 अरब भने हाई क्याप भनेर सिकाउँछ होइन, सबैले सिकाउनु त हाई क्याप भनेर सिकाउँछन्। त्यसको लस कति पर्सेन्ट छ? छोरी छोरी मेरो यो चार्जलाई अलिक मिलाइदिन, चार्जै सिद्धियो। खै त तपाईँलाई हेर्नै आउँदैन के पनि अनि गफ गर्ने।
लसै छैन नि दाइ, प्रफिटै प्रफिटमा छ नि।
हँ?
लस नै छैन नि दाइ, प्रफिटै प्रफिटमा छ नि यार।
नाइ, रिजर्भ एन्ड सरप्लस हेर्नुहोस् न के छ, माइनस कति छ, कति पर्सेन्ट छ?
माइनस 24% होला दाइ।
अरे शिव छैन छोरी, चार्ज भएको छैन अझै पनि गर।
अहिले तपाईँ भनिदिनु नि त सन्जु दाइ यार, यस्तो इन्साइडरहरू लिएर हामीलाई यसो भन्नु।
यस्तो यस्तो हावा पाराले सेयर मार्केटमा बसेर क्लब हाउस सुनेर पैसा कमाउन आउनु भएको
ए हान्छ भाइ
हामी
छ।
सेवारो।
हामी सेवा दाजु, हामी लास्ट बेन्चर पऱ्यौँ नि त दाइ।
सोधा भाइ, तिमी त टेक्निकलको गुरु है, एकछिनको लागि नरिसाउ है।
हैट, त्यसो नभन्नु है मलाई, म त कहाँ गुरु हो, सिकारु।
एकछिन एकछिन एकछिन, तिमी होमा हो भन, होमा हो भन, सिकार त म।
हो हो हो।
तिमीलाई कहिले पनि गुरु दक्षिणा आएको छ?
ए, म लिँदिनँ हौ दाइ, म गुरु दक्षिणा।
हो लु, एकछिन एकछिन यहाँ हेर, म अहिले एउटा हाल्छु ल। अहिले एउटा मेरो भाइले 5000 हालिदिएछ क्या, दाइ रक्सी खाऊ भनेर, म अहिले यहाँ हाल्छु ल। त्यो के भन्छ, स्क्रिन छ भर्खर, दाइ तिमी त लास्टै डेन्जर मान्छे भनेर यहाँ।
ए फेरि यो हावा कुरा नगरौँ है समीर दाइ यार।
ए भाइ, तँ जस्तो म त्यो फोटोसप गरेर म फोटो हाल्ने मान्छे होइन।
हैट, अब मेरो पनि गुरु नै तपाईँ हो समीर दाइ, अनि अब